यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्ते नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम लोकमालामा। प्रविधिबाट साथी यति बेला मनु डिसी हुनुहुन्छ, आवाजमा म छु विस्मात केसी। एक साताको बिछोडपछि आज फेरि हामी तपाईँको सामु उपस्थित भइसकेका छौँ कार्यक्रम लोकमाला लिएर। तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ भने रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट पनि हामीलाई सुन्न सक्नुहुनेछ, 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन। त्यसै गरी हाम्रो पात्रो मार्फत पनि हामी तपाईँको माझमा आएका छौँ। हामीलाई सुन्दै हुनुहुन्छ भने तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट हामी तपाईँको माझमा लाइभ आइरहेका छौँ। हामीलाई त्यहाँ सुन्दै हुनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोला। तपाईँले मुक्तक, भावना र केही साथीहरूको नाम कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई कहाँदेखि सुन्दै हुनुहुन्छ ठाउँको नाम पनि लेखिदिनु होला भन्न चाहन्छौँ हामी है त। त्यसै गरी लोकपारेकी श्रोता साथीहरूको लागि हामी कार्यक्रममा लोकगीतलाई विशेष प्राथमिकता दिने गर्छौँ र हामीले कार्यक्रममा लोकगीत नै बजाउने गर्छौँ भने लोकगीत नै तपाईँले सुनाउनु पर्ने हुन्छ। तपाईँलाई लोकगीत गाउन आउँछ भनेर हामीलाई सुनिरहनु भएको छ भने तपाईँले आफ्नो प्रतिभा प्रस्तुत गर्न सक्नुहुनेछ। 082511847, त्यसै गरी 9761852564 नम्बर हाम्रो रेडियो प्रकृति एफएमको फेसबुक पेजमा तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ भने हामी त्यहाँ पनि राखेका छौँ यो नम्बर। सिधा सम्पर्कमा जोडिन सक्नुहुनेछ र आफ्नो प्रतिभा तपाईँले सुनाउन सक्नुहुनेछ। तपाईँको टेलिफोनको प्रतीक्षा गर्दै र कार्यक्रममा आएका कमेन्ट वाचन गर्नेछौँ हामी एकैछिनपछि। कार्यक्रम सुरुवातमा एउटा मिठो लोक भाका राख्छौँ, त्यसपछि हामी फेरि पनि आउनेछौँ है त।
भेट हुँदा हाँसी बोल किन चुप मायाली, भेट हुँदा हाँसी बोल किन चुप मायाली, फुल जस्तै ओइली जाला एक दिन धुप मायाली, फुल जस्तै ओइली जाला एक दिन धुप मायाली। यता आउन गीत गाउन एउटा मिठो मायाली, चिनी नौ र म त गल कोटे ठिटो मायाली। यता आउन गीत गाउन एउटा मिठो मायाली, चिनी नौ र म त गल कोटे ठिटो मायाली, चिनी नौ र म त गल कोटे ठिटो मायाली।
भमराले आज भन फुल रोज्यो मायाले, भमराले आज भन फुल रोज्यो मायाले। भनभुनाउँदै गुनगुनाउँदै रस खोज्यो मायाले, भनभुनाउँदै गुनगुनाउँदै रस खोज्यो मायाले। कलै छैन गलै छैन के गीत गाउने मायाले, चिने पनि जाने पनि डकस लाउने मायाले। कलै छैन गलै छैन के गीत गाउने मायाले, चिने पनि जाने पनि डकस लाउने मायाले, चिने पनि जाने पनि डकस लाउने मायाले।
हिजो छैन आज छैन के भर भोलि मायाली, हिजो छैन आज छैन के भर भोलि मायाली, बाँचुन्जेली सम्झिने त रहेछ भोलि मायाली, बाँचुन्जेली सम्झिने त रहेछ भोलि मायाली। यता आउन गीत गाउन एउटा मिठो मायाली, चिनी र म त गल कोटे ठिटो मायाली। यता आउन गीत गाउन एउटा मिठो मायाली, चिनी र म त गल कोटे ठिटो मायाली, चिनी र म त गल कोटे ठिटो मायाली।
माथिबाट बगी आयो उत्तर गङ्गा मायाली, माथिबाट बगी आयो उत्तर गङ्गा मायाली। बाह्रै मास कामको धन्दा छैन रङ्ग मायाली, बाह्रै मास कामको धन्दा छैन रङ्ग मायाली। कलै छैन गलै छैन के गीत गाउने मायाली, चिने पनि जाने पनि डकस लाउने मायाली। कलै छैन गलै छैन के गीत गाउने मायाली, चिने पनि जाने पनि डकस लाउने मायाली, चिने पनि जाने पनि डकस लाउने मायाली।
कार्यक्रमको सुरुवातमा तपाईँको माझमा मिठो लोक भाका राखेका थियौँ। हामीसँग अझ पनि धेरै गीतहरू तपाईँको माझमा राख्नेछौँ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिन भन्न चाहन्छौँ। यति बेला रेडियो प्रकृति एफएमको फेसबुक पेजमा धेरै साथीहरूले कमेन्ट गरिसक्नु भएको छ। म ती कमेन्टहरूमा आवाज दिन गइरहेको छु। हामीलाई पहिलो कमेन्ट गर्नुभएको छ आजको कार्यक्रममा रामलाल सुमन हुनुहुन्छ। दर्शन नमस्ते हजुर, म रामलाल सुमन फ्रम पर्सा जिल्ला वीरगञ्ज, हाल मलेसियाको पेनाङबाट भनेर उहाँले लेख्नु भएको छ। हामीलाई नियमित सम्झने साथी हुनुहुन्छ रामलालजी। त्यसै गरी उहाँले सम्झिनु भएको छ यस कार्यक्रम मार्फत भनेर अप्सरा दाहाल भट्टराईलाई सम्झिन चाहनुभएको छ। त्यसै गरी जमिनदार बाबुको इमान्दार छोरो अञ्जना मल्ल ठकुरी छेत्री, पवित्रा राई, मिडिया प्रेमी निर्मला बनेम राई, अनिता लगायत धेरैलाई सम्झिन चाहनुभएको छ र अन्त्यमा लेख्नुहुन्छ miss you all, okay bye bye भनेर लेख्नु भएको छ। धेरै धन्यवाद दिन चाहन्छु हामीले रामलाल सुमनजीलाई र आगामी बसाइमा पनि सम्झिनु होला भन्न चाहन्छौँ। कमेन्टको लागि धन्यवाद तपाईँलाई है त। त्यसै गरी यति बेला हामीलाई सम्झिनु भएको छ रिता राई रोदनले हामीलाई सम्झिनु भएको छ। धन्यवाद दिन चाहन्छौँ सुरुवातमै रिताजीलाई। नमस्कार हजुर, रिता राई रोदन धरानबाट, के छ हजुरको खबर, आराम हुनुहुन्छ भनेर लेख्नु भएको छ। एकदम ठिक छौँ रिताजी हामी, तपाईँलाई के कस्तो छ बरु सुनाउनुहोला, म पनि सुन्दैछु भनेर लेख्नु भएको छ। एकदम खुसी लाग्यो कार्यक्रम सुनेर साथ दिइरहनु भएको रहेछ। अब बज्ने गीत मार्फत साथी सम्झिनु पर्दा बिहानी अनुष्का राई, अतीत अन्जान राई, दुखी कल्पना साङपाङ, दाई शेखर श्रेष्ठ लगायत धेरै साथीलाई सम्झिन चाहनुभएको छ र अन्तिममा लेख्नु भएको छ धेरै साथीहरूलाई सम्झिँदै लगायत मेरो आवाजसँग परिचित सबै साथीहरूलाई मिठो सम्झना माया भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद फेरि पनि रिताजीलाई र आगामी बसाइमा पनि सम्झिनुहोला यति भन्यौँ हजुरको लागि है। त्यसै गरी हामीलाई सम्झिनु भएको छ सौरभ केसीले सम्झिनुहुन्छ, लेख्नुहुन्छ हेलो दादा, गुड आफ्टरनुन, दर्शन नमस्ते, म सल्यानदेखि सुन्दैछु भनेर लेख्नु भएको छ। सौरभ केसीजीको कमेन्ट मैले पहिलो पटक पढे जस्तो लागिरहेको छ। सौरभजी, हामी नियमित कार्यक्रम आउँछौँ शुक्रबार लिएर, आगामी बसाइमा तपाईँको कमेन्टको हामी अपेक्षा गरेका छौँ है। यति भन्यौँ र आगामी बसाइमा सम्झिनुहोला भन्न अनुरोध पनि गर्छौँ हजुरलाई हामी। त्यसै गरी यति बेला अर्को कमेन्ट रहेको छ, सौरभजीको कमेन्ट दोहोरिएर आएको रहेछ, मैले वाचन गरिसकेको छु। त्यसै गरी सम्झिनु भएको छ नारायण खड्का हुनुहुन्छ, हामीलाई नियमित सम्झिने साथी हुनुहुन्छ। नमस्ते दाई, सुन्दैछु ल काठमाडौँदेखि भन्नुभएको छ। धेरै खुसी लाग्यो नारायणजी, हामीलाई काठमाडौँदेखि सुन्दै हुनुहुँदो रहेछ। त्यसै गरी प्रकाश पुन हुनुहुन्छ, एकदम छोटो म्यासेज लेख्नुभएको छ प्रकाशजीले आज, सायद उहाँलाई टाइम नभएर हो अथवा के हो। नमस्ते हजुर भनेर लेख्नुभएको छ, नमस्ते हाम्रो तर्फबाट पनि। त्यसै गरी अर्को कमेन्ट यति बेला बान्तवा जेनु हुनुहुन्छ, गुड आफ्टरनुन हजुर भनेर लेख्नु भएको छ। बान्तवा जेनुजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला कोही साथी हुनुहुन्छ 9761852564 नम्बरमा, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्कार हजुर।
नमस्कार हजुर, को बोल्नुभयो?
हजुर म अध्यक्ष 3बाट हो, दुर्गा बुढामगर।
दुर्गा बुढामगर है।
हजुर हजुर।
दुर्गाजी, के छ हालखबर हजुरको?
अरू सबै ठिकै छ, हजुर के छ सुनाउनु?
ठिकै छ हाम्रो पनि। अलि धेरै अगाडि हजुरसँग कुराकानी भएको जस्तो लाग्यो मलाई है।
हजुर हजुर, भएको थियो, केही समय अगाडि भएको थियो, बिचमा ग्याप रह्यो।
तुलसीपुर 3 देखि भन्नुभयो हामीलाई है।
हजुर हजुर।
दुर्गाजी, कता व्यस्त हुनुभयो तपाईँ? धेरै हराउनु भयो होइन?
यो आफ्नो आफ्नो कार्यव्यस्त हुनुहुन्छ सर होइन।
हजुर।
अनि त्यसपछि म एकपटक चाहिँ विजेता भइसकेको मान्छे पनि हो, त्यो नयाँ प्रतिभा नयाँ साथीहरूले स्थान पाउन् भन्ने उद्देश्यले पनि हो होइन।
हजुर।
कार्यक्रम त सुनिरहेको थिएँ, तर फोन गर्ने त्यति भएन, समय मिलेन। तपाईँले 40 मिनट भएपछि तपाईँले कल ल्याउनु हुने रहेछ आजभोलि। मैले अब फेरि 40 मिनट फोन गर्न खोजेँ, तर फोन चाहिँ भोलि भएन, त्यही नै हो।
ए ठिकै छ दुर्गाजी, आज हामीलाई सम्झिनु एकदम खुसी छौँ है।
हजुर हजुर।
आगामी वर्ष पनि सम्झिनु होला, हामीसँग सम्पर्कमा जोडिनु होला है त।
हजुर।
ठिक छ, के छ लोकभाका सुनाउनुहुन्छ हामीलाई?
हजुर, एउटा सुनाउँछु।
हजुर।
गन्तव्यमा नपुग्दै रोकिए अँधेरीको सङ्घारमै ठोकिए, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। नपुग्दै रोकिए अँधेरीको सङ्घारमै ठोकिए, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मिठो भाका हामीलाई सुनाउनु भएको छ दुर्गाजी। हामी छुट्टिन्छौँ, कसलाई सम्झिन चाहनुहुन्छ यति बेला?
हजुर, सर्वप्रथम त हजुर सम्झिन चाहन्छु, अनि प्राथमिकतामा सम्झिन चाहन्छु र म दुर्गा बुढामगर भन्ने चिन्ने नचिन्ने सबै साथीहरूलाई सम्झिँदै बिदा हुन्छु। हस्, नमस्कार, बाई।
हामीलाई दुर्गा बुढा मगरले सम्झिनु भएको थियो तुलसीपुर 3बाट। मिठो भाका सुनाएर गइसक्नु भएको छ। हामी तपाईँ लोकपारखी श्रोता साथीहरूको लागि नै कार्यक्रम लोकमाला लिएर आएका छौँ। तपाईँलाई लोकगीत गाउन आउँछ भने कति पनि अप्ठ्यारो नमानी 082511847 अर्थात् 97618 52564 नम्बर यो हामीले रेडियो प्रकृति एफएमको लाइभमा आएका छौँ। त्यहाँ र त्यहाँ स्क्रिनमा पनि यो नम्बर राखेका छौँ। तपाईँ चाहिँ लोकगीत आफ्नो प्रस्तुत गर्न सक्नुहुनेछ, एकदमै राम्रो गाउनुभयो, तपाईँ विजेता हुनुभयो भने तपाईँलाई रेडियोमा आएर तपाईँले आफ्नो प्रतिभाहरू राख्न पाउने अवसर पनि हामीले मिलाएका छौँ। यो अवसर खेर नफाल्नुहोला भन्न चाहन्छु र यति बेला एउटा मिठो भाका तपाईँको माझमा राख्छु, त्यसपछि टेलिफोन र कमेन्ट त हामी लिने नै छौँ।
हो चिसोमा चिसो बतासै चल्यो, सिरेटोले हान्यो माया केले तान्यो तान्यो, मन उड्यो चङ्गा झैँ, उड्यो चङ्गा झैँ। छैन र माया होइन र माया, बोलीचाली बन्द भो बैसैमा। लौ छैन र माया होइन र माया, बोलीचाली बन्द भो बैसैमा।
हो देउराली बसी मिठो गीत गाउने, मलाई साह्रै झल्काउने सम्झना भरको धौला श्री हिमाल झैँ,
पिरलिम्ला, सिरै लाउली लजाउँदै भरे भेट्न आउली, बतासै डाँडैमा, बतासै डाँडैमा। पछ्यौरी तानी मैले होला नि नौमती बाजा बजाउँदै, लौ पछ्यौरी तानी मैले होला नि नौमती बाजा बजाउँदै।
हौडीमा आयो मल्सरी राजै, कता बस्ला बास अझै मलाई तिम्रै आशा, जिन्दगी भरिलाई, जिन्दगी भरिलाई। देखेको हुन्न लेखेको हुन्छ, दोधारै पर्ने यो मायाले। लौ देखेको हुन्न लेखेको हुन्छ, दोधारै पर्ने यो मायाले।
हो ख्याल ख्यालमै फुल्यो मायाको फुलै, बनाउनी हौ दुलै म त छैन घर त ठुलै, बार्तली चिरेको, तली चिरेको। मनभित्रै पसी झ्यालैमा बसी कलबन्दी बुनेर देउलिनी। लौ मनभित्रै पसी झ्यालैमा बसी कलबन्दी बुनेर देउलिनी।
हो मनैको कुरा मनभित्रै रह्यो, के के भयो भयो माया दिलै चोरी लायो, जिस्काउँदै मायाले, मायाले। भन्न नि गाह्रो अप्ठ्यारो पार्यो, लौजाले मायालाई बुझ्नै भौ। लौ भन्न नि गाह्रो अप्ठ्यारो पार्यो, लौजाले मायालाई बुझ्नै भौ।
हो आकाशै राम्रो जुन ताराले हो, छेउमै आए म त ए है लायो गाँठे लत, ऐ बैसैमा मायाको, सैमा मायाको। तिमी फुल जस्तै भमरा मस्तै, रस रहेछ मिठो प्रीतिको। लौ तिमी फुल जस्तै भमरा मस्तै, रस रहेछ मिठो प्रीतिको।
मिठो भाका तपाईँको माझमा राखेका थियौँ। हामी कार्यक्रमको मध्यभाग पार गरिसकेका छौँ र धेरै साथीहरूको कमेन्ट पनि छ हामीसँग। 082511847, 97618 52564 नम्बर पनि तपाईँको लागि हामीले कुरा गरेका छौँ। यति बेला फेरि पनि रेडियो प्रकृति एफएमको फेसबुक पेजमा आएका कमेन्टतर्फ लाग्छु म। हामीलाई धेरै साथीले सम्झिनु भएको छ। यति बेला हामीलाई सम्झिनु भएको छ परमल चन्दले हामीलाई सम्झिनु भएको छ।
हेलो नमस्ते, good evening, I am from Sundar Sudurpashchim Dadeldhura जिल्लाबाट, मिस you all फ्रेन्डमा भनेर लेख्नुभएको छ। परमल चन्दजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पहिलो पटक हजुरको कमेन्ट पढे जस्तो लागिरहेको छ मलाई। आगामी बसाइमा सम्झिनलाई हार्दिक अनुरोध गर्छौँ हामी हजुरलाई। त्यसै गरी यति बेला अर्को कमेन्ट रहेको छ, कमल श्रेष्ठले हामीलाई सम्झिनु भएको छ। हेलो हजुर नमस्कार, म तिनजुरे मिडिया ग्रुपको सदस्य 13 थुमको फेदामबाट कमल श्रेष्ठ भनेर लेख्नुभएको छ। त्यसरी उहाँ लेख्नुहुन्छ, यस कार्यक्रम मार्फत अब पनि गीत सुनाउनु पर्दा साथीहरूमध्ये बासकोटा, मनोज भुजेल, छुच्ची, आरती लिम्बू लगायत धेरै धेरै साथीलाई सम्झिँदै अन्त्यमा लेख्नु भएको छ। लगायत सम्पूर्ण साथीहरूलाई अब बज्ने गीत मार्फत मजाले मजाले इन्जोय लिनुहोला भन्दै बिदा हुन्छु, ओके बाबाई भनेर लेख्नु भएको छ। कमल श्रेष्ठजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो कमेन्टको लागि र आगामी बसाइमा पनि सम्झिनुहोला भन्न चाहन्छौँ है त। त्यसै गरी हामीलाई अर्को कमेन्ट यति बेला प्राप्त भएको छ। प्रकाश केसीले सम्झिनुहुन्छ, नमस्ते सन्चै हुनुहुन्छ अनि खाजा नास्ता खानुभयो लेख्नुभएको छ। हामी एकदम ठिक छौँ, खाजा नास्ता पनि खाइसकेका छौँ। मैले रुममा बसेर सुनिरहेको छु, हजुरलाई एकदम खुसी लागेको छ है दाई मलाई। दाई टिका क्षेत्र विष्णु माझीको बिहेको निम्तो भन्ने बाजाको गीत बजाइदिनु होला है भनेर लेख्नुभएको छ। पक्कै पनि। अनि त्यसै गरी उहाँले लेख्नुहुन्छ एकदमै खुसी लागेको छ र उहाँले त्यही गीतलाई चाहिँ विशेष फोकस गर्नुभएको छ। हामीले तपाईँले भनेको गीत हामीले राख्नेछौँ। त्यसै गरी उहाँले अर्को कमेन्ट गर्नुभएको छ यति बेला, जसले कार्यक्रम धेरै सेयर गर्नुहुन्छ उहाँलाई चाहिँ 100को रिचार्ज गर्छु, 100 रुपियाँको व्यवस्था गर्छु भनेर भन्नुभएको छ। यसको लागि प्रकाशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, यति धेरै हामीलाई सहयोग गरिदिनु भएकोमा। त्यसै गरी सन्तोष ओली हुनुहुन्छ, हेलो नमस्कार, म पनि सुन्दैछु है रेडियो प्रकृति फेसबुक पेजमा भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सन्तोषजी, हामीलाई नियमित सम्झिने साथी पनि हुनुहुन्छ हजुर। त्यसै गरी उहाँले चाहिँ अहिले बेलजुन्डीबाट सम्झिरहेको छु, सुनिरहेको छु लेख्नुहुन्छ। अब भाका मार्फत मेरा साथीहरू बादल, सुनिता बहिनी, बालिका सुनवार लगायत नाम छुटेका सम्पूर्ण साथीहरूलाई धेरै धेरै यो गीत मार्फत सम्झन चाहन्छु भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीले यति बेला सन्तोषजीलाई र आगामी बसाइमा सम्झिनु होला भन्न चाहन्छौँ सन्तोषजीलाई। यति बेला कोही साथी जोडिनु भएको छ हामीसँग 9761852564 नम्बरमा, उहाँलाई स्वागत गरौँ। हेलो।
हजुर नमस्कार।
नमस्कार हजुर, को बोल्नुभयो?
हजुर म बङ्गलाचुली गाउँपालिका 8बाट शिवा बुढा।
नाम फेरि भनिदिनु त।
शिवा बुढा भनेको।
पिमा बुढा भन्नुभयो है?
शिवा, शिवा, एसआई।
शिवा बुढा है?
हजुर।
के छ शिवाजी हजुरको हालखबर सुनाउनुहोस्।
ठिकै छ।
के गर्नुहुन्छ हजुरले बङ्गलाचुलीमा?
त्यस्तो मैले केही गर्दैन, बस्नु, घरको काम गर्ने, त्यही नै हो।
फुर्सदको समयमै हुनुहुन्छ है?
हजुर।
कार्यक्रम सुन्दै हुनुहुन्छ?
हजुर सुनेको।
आज कार्यक्रममा आउनुभएको छ, तपाईँको लोकभाका सुनौ है।
हस् हुन्छ, म प्रयास गर्छु। हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवान्लाई ढुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। हजुर यति नै हो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु शिवाजी, आगामी बसाइ पनि हामीलाई सम्झिनु होला है।
हजुर।
अहिले पनि छुट्टिन्छौ, कसलाई सम्झिन चाहनुहुन्छ?
हजुर फर्स्टमा हजुरलाई सम्झिन चाहन्छु र मसँगै हुनुहुन्छ सुनिता मगर अनि तारा मगर र यतिखेर जुन चाहिँ रेडियो प्रकृति सुनेर बसिरहनु भएको छ सम्पूर्णलाई भन्दै छुट्टिन्छु। बाई।
शिवाजी हुनुहुन्थ्यो, हामीलाई चाहिँ बङ्गलाचुलीदेखि सम्झिनु भएको थियो, मिठो भाका सुनाएर गइसक्नु भएको छ। 9761852564 नम्बर तपाईँको लागि हामीले खुल्ला गरेका छौँ। यति बेला तपाईँको माझमा एउटा मिठो भाका राख्छौँ, त्यसपछि हामी फेरि पनि तपाईँसँग जोडिनेछौँ है त।
बिना एक्लै भाछु म, तिमी बिना एक्लै भाछु म, सधैँ एक्लै भइरहने भए त कसको लागि किन बाँचु म। सारङ्गी तार छैन तार छिनेर बाँच्नु त सार छैन, तिमी बिना एक्लै भाछु म, तिमी बिना एक्लै भाछु म, सधैँ एक्लै भइरहने भए त कसको लागि किन बाँचु म। तिमी बिना एक्लै भाछु म, सधैँ एक्लै भइरहने भए त कसको लागि किन बाँचु म। खुकुरीको हजारौँ चोट सहे, एउटै चोटले पागल झैँ मै भए, तिमी बिना एक्लै भाछु म, तिमी बिना एक्लै भाछु म, सधैँ एक्लै भइरहने भए त कसको लागि किन बाँचु म। हजारौँ चोट सहे, एउटै चोटले पागल झैँ मै भए, तिमी बिना एक्लै भाछु म, तिमी बिना एक्लै भाछु म, सधैँ एक्लै भइरहने भए त कसको लागि किन बाँचु म। तिमी बिना एक्लै भाछु म, सधैँ एक्लै भइरहने भए त कसको लागि किन बाँचु म।
मिठो भाका राखेका थियो तपाईँको माझमा। हामीसँग धेरै कमेन्टहरू पढ्न अझै पनि बाँकी छ र कार्यक्रमको अन्त्यमा एउटा मिठो भाका तपाईँको माझमा राखौँला पनि। यति बेला म कमेन्टतर्फ लाग्छु। प्रकाश केसीले फेरि सम्झिनु भएको छ, एकदमै खुसी लागेको छ, रुममा बसेर कार्यक्रम सुनिरहेको छु भनेर लेख्नु भएको छ। धन्यवाद दिन चाहन्छु प्रकाशजीलाई। त्यसै गरी सुरेश थापाले पनि हामीलाई सम्झिनु भएको छ, हेलो हजुर नमस्ते नमस्कार दाजु भनेर लेख्नु भएको छ। उहाँले चाहिँ हामीलाई खोटाङदेखि सुरेश थापा है भनेर लेख्नु भएको छ। लाइभ मार्फत सुन्दैछु, मिसु मुटु बान्तवा सोफिया राईलाई भन्दै छुट्टिन्छु बाबाई भनेर लेख्नु भएको छ। सुरेश थापाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी बसाइमा सम्झिनुहोला भन्न चाहन्छौँ। त्यसै गरी यति बेला राजु चौधरी हुनुहुन्छ, लेख्नुहुन्छ हेलो दर्शन नमस्ते, म राजु चौधरी, तुलसीपुर उपमहानगरपालिका 12 क्वाङ्गी। हाल चाहिँ उहाँले दुबईबाट कार्यक्रम सुनिरहेको छु भनेर लेख्नुभएको छ। एकदमै राम्रो लाग्छ। आज पनि मेरो रोजाइको गीत रोज्न चाहन्छु भनेर तिमी बिना एक्लै भएको छु भन्ने गीत रोज्नु भएको छ। राजु चौधरीजी, हजुरले भनेको गीत हामीले बजाइसकेका छौँ, पक्कै पनि सुन्नुभयो होला। त्यसै गरी उहाँले सम्झिन चाहनुहुन्छ, घरमा बस्ने सम्पूर्ण परिवारलाई सम्झना समर्पण गर्न चाहन्छु र रेडियो प्रकृति सुनेर बस्ने सम्पूर्ण श्रोताहरूलाई सम्झना समर्पण गर्दै बिदा हुन्छु, नमस्ते दादा भनेर लेख्नुभएको छ। राजु चौधरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। बिचमा कता कता हराउनु भएको छ राजुजी, अबदेखि नियमित हामीलाई कमेन्ट गर्नुहोला भन्न चाहन्छौँ। त्यसै गरी नियमित कमेन्ट गर्ने साथी वीरेन्द्र बहादुरले पनि आज कमेन्ट गर्नुभएको छ। नमस्ते, नमस्कार, साउदीबाट सुन्दैछु, घर दाङ देउखुरी कटिनिया गाउँ हो। सर, आज मलाई लोक भाका गीत जिन्दगीको साइली भन्ने गीत बजाइदिनु होला भनेर लेख्नुभएको छ। र यसै गीत मार्फत दाङ देउखुरीमा बस्ने प्यारे बुद्धि छोरी विमला, छोरा विशाल, विपना, वर्षा, दाङ रतनपुरमा बस्ने मेरो साथी शर्मिला बाठा र दाङ बनकटामा बस्ने मेरो मामा माइजूलाई पनि सम्झिन चाहन्छु, धन्यवाद, नमस्कार भनेर लेख्नुभएको छ। वीरेन्द्र बहादुरजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कमेन्टको लागि। नियमित सम्झिनुहुन्छ वीरेन्द्रजी, खुसी लाग्छ, आगामी बसाइमा सम्झिनुहोला। त्यसै गरी अर्को कमेन्ट रहेको छ, समीर बी छेत्री हुनुहुन्छ। हेलो दर्शन, नमस्ते विस्माजी, सन्चै आरामै हुनुहुन्छ भनेर लेख्नुभएको छ। एकदम ठिक छौँ हामी, म पनि सुन्दैछु प्रोग्राम आज 2 वर्षपछि भनेर लेख्नुभएको छ। धेरै समयपछि हामीलाई सुन्दै हुनुहुँदो रहेछ समीर बी छेत्रीजी, तर हामीले भने हजुरलाई सम्झिरहेका थियौँ। र लेख्नुहुन्छ, सुन्दैछु म चाहिँ दाङ घोराई 7बाट समीर बी छेत्री, सम्पूर्ण साथीहरूलाई सम्झेको छु, मिस you all भनेर लेख्नुभएको छ। समीर बी छेत्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अर्जुन एक्खा हुनुहुन्छ, दर्शन सेवा हजुर, म यता सङ्खुवासभा धरमदेवी 2 तामखोला तामफोकबाट अर्जुन एक्खा, मिस you all friend भनेर लेख्नुभएको छ। अर्जुनजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी बसाइमा सम्झिनु होला भन्न चाहन्छौँ। त्यसै गरी हामीलाई सम्झिनु भएको छ यति बेला मनको साथी जीवन कार्कीले सम्झिनु भएको छ। हजुर पोखरेली नमस्कार, सन्चै हुनुहुन्छ हजुर, सुनिरहेको छु भनेर लेख्नुभएको छ। धन्यवाद दिन चाहन्छु हजुरलाई पनि। कार्यक्रम लोकमाला पोखराबाट मनको साथी कार्यक्रम एकदमै राम्रो लाग्छ हजुर, रेडियो परिवारलाई आजको दिन शुभ रहोस्, सम्पूर्ण साथीलाई सम्झेको छु। नेपाली गीत सङ्गीतको जय होस्, रेडियोलाई माया गर्ने मान्छे शुभ दिन भनेर लेख्नुभएको छ। मनको साथी जीवन कार्की हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यति बेला अर्को कमेन्ट पनि रहेको छ, मात्र तिमीले कान्छु आइडीबाट, नमस्ते दाई, म पनि सुन्दैछु है, बङ्गलाचुली गाउँपालिका रानीबासदेखि सुनिता मगर, मिस you all भनेर लेख्नुभएको छ। नियमित कमेन्ट गर्ने साथी हुनुहुन्छ, आज पनि सम्झिनु भएको रहेछ, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यति बेला वामदेव सुवेदीजीले हामीलाई गजल पठाउनु भएको छ। म उहाँको गजल वाचन गर्छु। केही समय छ अझै पनि, सम्पूर्ण साथीको कमेन्ट म वाचन गर्नेछु, नआत्तिनु होला, धैर्य गर्नुहोला भन्न चाहन्छु। र यति बेला वामदेव सुवेदीजीको गजल रहेको छ हामीसँग। हिसाब कति छ आऊ बाँकी लिएर जाऊ, हिसाब कति छ आऊ बाँकी लिएर जाऊ, खन्जर लिएर काट घाँटी लिएर जाऊ, घर होइन प्रिय मन्दिर उपहार दिन्छु, आऊ तिमी बस्ने मेरो छाती लिएर जाऊ, गरिबसँग दैवको दुश्मनी यदि छ भने, गरिबसँग दैवको दुश्मनी यदि छ भने, हुरी बनेर पस बर्बादी लिएर जाऊ, यो जमिन बिछ्याएर आकाश ओढेको छु, यो जमिन बिछ्याएर आकाश ओढेको छु, दिने केही छैन मेरो समाधि लिएर जाऊ, ए सम्झना तिमी एकचोटि मात्र हेर, ए सम्झना तिमी एकचोटि मागेर मात्र हेर, हाँसेर दिन्छु यो प्राणको चाबी लिएर जाऊ, हाँसेर दिन्छु यो प्राणको चाबी लिएर जाऊ। आज पनि आए ल म नारायणपुरबाट वामदेव सुवेदी, मिस you all भनेर लेख्नुभएको छ। पक्कै पनि वामदेवजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। उहाँका गजलहरू हामीले बारम्बार प्राप्त गरिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ र आगामी बसाइमा तपाईँको गजलको हामी अपेक्षा गर्नेछौँ वामदेवजी। यति भन्यौँ हजुरलाई आजको कार्यक्रममा। अब भने टेलिफोन तपाईँको लिन सक्ने अवस्था छैन हामीसँग, साथीहरूले फोन नगरिदिनु होला भन्न चाहन्छु म। गीता ओलीको कमेन्ट यति बेला, दाई नमस्ते, म नि सुन्दैछु सल्यानबाट, मिठो सम्झना सबै एफएम युनिटलाई भनेर लेख्नुभएको छ। हाम्रो तर्फबाट धेरै धेरै सम्झना छ गीताजीलाई, आगामी बसाइमा सम्झिनु होला भन्न चाहन्छु। प्रकाश केसीजीको कमेन्ट गर्नुभएको छ, उहाँलाई धन्यवाद। त्यसै गरी लक्ष्मण मगर हुनुहुन्छ, हेलो नमस्कार हजुर सर, के छ खबर भनेर लेख्नुभएको छ। एकदम ठिक छ हाम्रो। म चाहिँ तिन्जुरे मिडिया ग्रुपको मेम्बर लक्ष्मण मगर, पाखरीबास 2 धनकुटाबाट। हाल चाहिँ उहाँले मलेसियाबाट हामीलाई सम्झिनु भएको रहेछ। धेरै धेरै धन्यवाद दिन चाहन्छु लक्ष्मणजी। तपाईँको साथीहरूको नाम मैले पढ्न अलि सकिनँ है, समय अलि अभावै छ।
प्रकाश केसीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले फेरि पनि अर्को गीत रोज्नु भएको छ। त्यसै गरी वीरेन्द्र बहादुरजीले भन्नुहुन्छ, लेख्नुभएको छ, सर आज ड्युटीमा भए नि कार्यक्रममा कमेन्ट लाइभमा सुनिरहेको छु, कमेन्ट गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। ड्युटीमा हुँदा पनि हामीलाई सम्झिनु भएको रहेछ वीरेन्द्रजी। त्यसै गरी टिकाराम सुनार हुनुहुन्छ, दर्शन नमस्ते, म टिकाराम सुनार तिनजुरे मिडिया ग्रुपको सदस्य, रामेछाप घर भई हाल चाहिँ काठमाडौँबाट हामीलाई सम्झिनु भएको छ टिकारामजीले। र धेरै साथीहरूको नाम लेख्नुभएको छ, सोना कन्दङवा, मिडिया प्रेमी निर्मला बनेम, जीवन सुब्बा लगायत धेरैलाई सम्झिन चाहनुभएको छ। धेरै साथीहरूको नाम लेख्नुभएको रहेछ, धन्यवाद दिन चाहन्छु। त्यसै गरी वीरेन्द्रजीले फेरि पनि सम्झिनु भएको रहेछ, सर कार्यक्रम लोकमाला मेरो मन परेको कार्यक्रम हो, समय बढाएर मिल्छ भने आधा घन्टा जति समय बढाइदिनु होला भनी लेख्नुभएको छ। धेरै कोसिस गरिरहेका छौँ, प्रतीक्षा गर्नुहोला, तपाईँको चाहना कुनै दिन पुरा पनि हुनसक्छ। त्यसै गरी हामी अन्तिम अन्तिममा छौँ र कमेन्ट पनि अन्तिम अन्तिममा आइसकेको छौँ। प्रेम बस्नेत यति बेला सम्झिनु भएको छ, दर्शन नमस्ते हजुर, धेरै दिनको विश्रामपछि आज हजुरहरूको कमेन्ट बक्समा उपस्थित भएको छु उहाँ लेख्नुभएको छ। कार्यक्रम मार्फत मेरो घरमा रहने मेरो जीवन सङ्गिनी आनन्द बस्नेत, छोरी एलिसा बस्नेत र छोरा आयुष बस्नेतलाई सम्झँदै छुट्टिन्छु, अर्को हप्ता भेटौँला भन्नुभएको छ। पक्कै पनि अर्को हप्ता चाहिँ भेट्नुपर्छ प्रेमजी है, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। मिस you all भनेर लेख्नुहुन्छ सरनिम राईले। त्यसै गरी प्रेम बस्नेतले अर्को कमेन्ट हामीलाई छिमेकी मुलुक भारतको गोवाबाट र गोवामा दुःखद घटना घट्दा पनि नेपाल सरकारले व्यवस्था गर्दा दुःख लागेको छ सर हजुर भन्नुभएको छ। प्रेमजी पक्कै पनि अब यो बारेमा म धेरै चाहिँ बोलेन है, यस्तै छ यहाँको चलन भनौँ। म सम्पूर्ण साथीहरूको कमेन्ट मैले पढिसकेको छु यति बेला। अब आउने कमेन्ट मैले आवाज दिन सक्ने छैन र केही साथीले फोन ट्राई गरिरहनु भएको छ, मैले फोन रिसिभ गर्न सकेन, त्यसको लागि सोसरी भन्न चाहन्छु। अर्को हप्ता प्रयास गरिदिनु होला। हामी दुईजना साथीसँग फोनमा कुराकानी गऱ्यौँ। शिवाजी हुनुहुन्थ्यो हामीलाई बङ्गाचुलीदेखि सम्झिनु भएको थियो, त्यसै गरी दुर्गाजी हुनुहुन्थ्यो हामीलाई तुलसीपुर 3बाट सम्झिनु भएको थियो। उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ र अर्को हप्ता आज नउठेको फोन गर्ने साथीले अर्को हप्ता हामीलाई सम्झिनु होला भन्न चाहन्छु र सम्पूर्ण साथी धन्यवाद दिन चाहन्छु। रेडियो प्रकृति एफएमको फेसबुक पेजमा आएर हामीलाई सुन्नुभयो, धेरै साथीले कमेन्ट गरिदिनु भएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन जसरी जहाँबाट हामीलाई सुन्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आउने कार्यक्रमबाट छुट्टिएर जानुपर्ने बेला भइसकेको छ। यतिन्जेल मेरो आवाजलाई तपाईँको रेडियो सेटमा पुर्याएर सहयोग गर्ने प्रविधिको साथी मनु डिसीलाई पनि विशेष विशेष धन्यवाद दिँदै म आवाज साथी विस्मात केसी अर्को हप्ता तपाईँको माझमा आउने बाचा गर्दै आजको कार्यक्रम लोकमाला छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्ते।
जिन्दगीको शैली हुँदैन भर, बाँचुन्जेल शैली रमाई हुन्न र। जिन्दगीको शैली हुँदैन भर, बाँचुन्जेल शैली रमाई हुन्न र। बाँचुन्जेल शैली रमाई हुन्न र। सर्वस्व छ शैली रहुन्जेल परानी बन्छ एक दिन शैली दिन साइली यो परान खरानी। यो जिन्दगी साइली अनौठो केस रहेछ, जे छ त्यसमै साइली रमाउनु बेस रहेछ। जिन्दगानी साइली अनौठो केस रहेछ, जे छ त्यसमै साइली रमाउनु बेस रहेछ। जे छ त्यसमै साइली रमाउनु बेस रहेछ। जे छ त्यसमै साइली रमाउनु बेस रहेछ। जे छ त्यसमै